भन्ने जाने पनि हुन्छ साथीहरू। अब तेस्रो विकेटको लागि रेडी भएर बस हो। दोस्रो विकेट त अब हिँडिसक्यो, हेरिराख है। अब किन अब राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बस्दैछ भन्ने कुराहरू हामीले पनि भित्री कुरा बुझ्दैछौँ।
वाह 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 वाह।
यो बुझ्ने बित्तिकै किन भन्दा रविले पहिल्यै भनेको छ राइट टु कल भनिसकेको के हो भनिसकेपछि अब केही विवाद आउने बित्तिकै फाल्छु भनेको छ। अब उसले राख्दै राख्दैन। किन राख्दैन भने अब घन्टा सकिने बेला भइसक्यो, रालो चुन्ने बेला भइसक्यो, अनि राखेर काम छ। त्यही भएर दोस्रो विकेट जाँदैछ है। त्यही भएर तिमीहरू दोस्रो विकेट सम्हाल्न तयार भएर बस। तेस्रो विकेट अनि फेरि त्यसको हप्ता दिनभित्रमा तेस्रो विकेट पनि हिँड्छ। यसै गर्दै सकिने हो। तर अर्कालाई केही गर्न हुँदैन केटा हो। यो कहाँबाट आयो फेरि एउटा के अरे शेर आरजी भन्ने मादर चोत। ए मेरो गएर भिडियो हेर्न केटा, मेरो भिडियो हेर, के हेर्छस्? आर्मीको डकुमेन्ट हेर्छस् भने आइज इनबक्समा पठाइदिन्छु। तँ जस्तो फ्याँके बोकेर आयो र रवि चोर हो ठग हो लाइफ, रवि चोर हो ठग लाइफ। ए आफू सकिएको थाहा छैन। यो सकिएको होइन राजन गिरी, यो सकिएको होइन। म भन्छु अर भएको खेलले भएको चुनाव हो नेपाल भनेको, अर भएको खेलले भएको नेपालको चुनाव हो। जति यदि हामीले अब भोलिका दिनमा हेर, निर्वाचन आयोगले पनि 4 करोड मतदाता कहाँ गयो भने, मतदान पत्र कहाँ गयो भनेर उसले भन्ने दिन आउँछ। केही समय मात्रै उसले पनि हेरेर बसेको छ। सधैँ यो मात्रै चल्दैन, उसले देखाउँछ, प्रमाण देखाउँछ।
खुलित्तै भयो।
4 करोड किन छापियो, 2 करोडमा 4 करोड किन छापियो?
को रवि, को बालेन,
झोलेहरू कुरा बुझ्नु छैन, अर्कालाई झोले भनेको छ यार। यो स्वतन्त्र युवाले बोल्न पाइन्न।
को सुदन?
रविको कामलाई हामीले सम्मान पहिला गरेको थियौँ त, कति ठाउँमा हो गरेको थियो, कुनै ठाउँमा न्याय दिएको थियो। तर के त ठाउँमा गल्ती गरेको छ भनेर मात्रै होइन नि साथीहरू, गल्तीलाई गल्ती भन्न सिक के साथीहरू, गल्तीलाई गल्ती भन्न सिक क्या।
स्वतन्त्र जस्तो मान्छे त खुलित्तै भयो। को रवि, को बालेन?
तिमीहरू घन्टेहरूले कहिले पनि गल्तीलाई गल्ती भन्न सिक्दैन। जाँठाहरू रिस उठेर आउँछ मलाई। मुख मात्रै छाड्छौ, तल मुजी सुजी लेख्छौ, के लेखेको त्यो? तिमीहरूलाई भन्न आउँदा मलाई आउँदैन जाँठा हो,
ठोक्नु ठोक्नु, यो मुजीहरूलाई ठोक्नु त, साथीहरूलाई,
आउँदैन तिमीहरूले।
ल
गु खानेहरूलाई, तल गु खानेहरूलाई ठोक्नु।
अब गाली बेजती गरेर नठोक यिनीहरूलाई।
होइन, यिनीहरूले बोलेको कुरो हामीलाई आउँछ नि।
सब त
जिमु भन्न त हामीलाई नै आउँछ, तिमीहरूले अगाडि मुल आउँछ भने हामीले जिमु लाउँछौँ, तर मुख छाड्ने काम बन्द गर।
यिनीहरू यसरी नै आएका हुन्।
के लेखेको
एसएलपी माथि आउँ, किन तल बस्नुभएको? माथि आउँ।
अहिलेसम्म यिनीहरूको सबैको ताल हेर्दाखेरि जहाँ पनि कमेन्ट गर्छन् दाइ, हेर्नु है, यसो हेर फ्याक आइडी, अनि यसो फ्याक आइडीमा के हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो घन्टा चिन्ह हुन्छ। ए भगवान् यार, त्यो घन्टा चिन्हलाई कति बेमान गरेका यार, त्यो घन्टा चिन्हलाई कति बेइज्जत गरेका यार, अलिकति राख न यार।
घन्टाको त अब लोगै सिद्धिन्छ त, लोगै रहँदैन त घन्टे ग्याङहरूको त।
के गरे उहाँ? म अमेरिकामा फ्रिडम पार्टीको घन्टा सकिन लागिसक्यो, अब नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको सकिन के बेर लाग्छ र? अमेरिका फ्रिडम सिको
होइन, यहाँको त सिद्धिहाल्छ नि, यहाँ त हामी चाँडोमा चाँडो सिद्धिहाल्छ नि।
भाइ सानिका, तेरा बाउले गर रिपोर्ट गर, अर्को खोल्न सक्दैन साला, हामीसँग मोबाइल हजारौँ छ, के सोच्या? तेरीमा ठग रिपोर्ट हान मरे, तेरै आइडी हान्न रिपोर्ट, मेरो आइडी रिपोर्ट हान्न पर्छ? ल सकेर हान साला हो, सक्छस् हान, 6वटा आइडी छ, रिपोर्ट हान, रिपोर्ट हान, तेरीमा हान्छ रिपोर्ट। ल
सबले ट्याप ट्याप गरौँ, लाइभ सेयर गरौँ सबैले है। भट्ट बोलौँ, ठोकौँ घन्टे ग्याङहरूलाई, यति ठोकौँ होइन घन्टे
रोनिस
ट्याप ट्याप हान्नु है गाइजहरू, ट्याप ट्याप हान्नु है, रिपोर्ट हान्न
ग्याङहरूको
घन्टे, ओइ रोनिस मुझे तँलाई छोडे होइन, तँ आएर बढी कुरो नबोल, तँलाई मैले चिनिरहेको छु नि फेरि, तेरो फेरि 3 पत्र निकाल्नु साला, त्यो धेरै कुरा नगर, जा उता भाग, तँलाई इच्छा लाग्दैन स्क्रोल गर भागिहाल साला, सुन्न मन लाग्दैन भाग, सक्छस् डिपेक्टमा आउँछस् माथि आएर गर्छस्।
आएको छन्।
राजनीतिको कुन सिद्धान्त विचार विमर्श तर्क छ शुद्ध गर्दैछ, आइज माथि आइज, फुर्ती लाउँछ माटे, तल कसरी कमेन्ट लेख्न जसलाई नै आउँछ नि। ल रातो चन्द्र सूर्य कता हो? ल अर्कोले ठोकौँ।
यो माछा किन्नेहरूलाई के भन्नु त? यो माछा किन्नेहरूलाई गु खाने दिन आउँदैछ चाँडै। यिनीहरूले गुखा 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 भन्छ, अब तिमीहरू गु खान्छौ भाइ। घन्टे माछा किन्ने
गरौँ है, सबैले ट्याप ट्याप गरौँ। घन्टे ग्याङ हो, सुन घन्टे ग्याङ हो,
रवि अर्को बाउ रविलाई गु खुवाउने हो, जान्छ जेल। तिमीहरूको अर्को रवि चाहिँ रवि रत्न दाइ हो।
घन्टे ग्याङहरू सुन, तिमीहरू घन्टे ग्याङहरूको छ नि। अब खाँडो जगाइन्छौँ हामी तिमीहरूको। विचार गर घन्टे ग्याङ, तिमीहरूको हालत छ नि, यस्तो हालत बनाइदिन्छौँ होइन। तिमीहरूलाई पब्लिक धुलाई हुन्छ क्या, पब्लिक धुलाई। तिमीहरूलाई थाहा छ पब्लिक धुलाई भनेको कस्तो हुन्छ? अब थाहा हुन्छ तिमीहरूलाई।
राम धुलाई हनुमान फुलाई होइन
तिमीहरू हाम्रो देश आगो लगाउने घन्टे ग्याङहरू, तिमीहरू हाम्रो देश आगो लगाइदिने घन्टे ग्याङ हो।
हो दाइ हो।
3 करोड नेपाली जनताको सङ्घ संस्थामाथि ढाबा बोल्ने तिमीहरू घन्टे ग्याङ हो।
मजाक हो? एमाले संस्था मजाक हो? काङ्ग्रेस संस्था मजाक हो? ए भतुवा हो, भतुवा हो। राजनेता त्यत्तिकै बन्न पाइन्छ, सङ्घ संस्था त्यसै खडा हुन्छ।
हो नि दाइ, भन्नु नि, हो नि दाइ।
भतुवा हो। तिमीहरू भतुवाहरूको अनुहार। अब भन न, अब तिमीहरूको गृहमन्त्रीलाई कुन प्रकारको कारबाही गर्छौ? तिमीहरूले याद गर, तिमीहरूको गृहमन्त्री त देशद्रोही मुद्दामा पनि जेल बस्नुपर्ने हुन्छ। चोर हो। मैले त्यतिखेरै भनेको थिएँ, इन्डियाको चौकीदार जस्तो देखिन्छ तिमीहरूको गृहमन्त्री। एक्लै प्राइभेट गाडीमा हिँड्न खोज्छ तिमीहरूको गृहमन्त्री, खालि माल तान्न खोज्छ तिमीहरूको गृहमन्त्री।
माले हो नि, माले हो।
तिमीहरूको गृहमन्त्रीको बारेमा तिमीहरूले हामीलाई सिकाउने होइन, तिमीहरूले हामीबाट सिक्ने हो। तिमीहरूको प्रधानमन्त्रीको बारेमा तिमीहरूले हामीलाई सिकाउने होइन, तिमीहरूले हामीबाट सिक्ने हो। यो बुझ, ट्यापे हो, गजेडी हो।
ठमेलमा ड्रग्स बेच्ने संस्था चलाउने संस्था अब डिजे बजाउनेहरू गृहमन्त्री भएको छ नेपालमा, मजाक बनाएर राखेको छ।
अनि भन त घन्टे ग्याङ हो, अब तिमीहरू के गर्छौ?
खच्चडहरू है खच्चडहरू, तिमीहरूलाई खच्चड कट हान्नुपर्छ।
खच्चड कर त अब यिनीहरूका तिमीहरूका ढाड यस्तो मजाले सेक्छौ नि हामी साथी हो। यति उपद्रो भएका थियौ नि तिमीहरू होइन, यति गरेका थियौ नि तिमीहरूले होइन। यो देश बनाउन, यो संविधान लेख्न,
ममते कहिले चाहिँ गु खान्छस्? तँलाई हगेर म तेरो ठेगाना पठा, के अरे म पठाइदिन्छु मेरो गु एक रास बिहान बिहान हगेको।
यो कानुन बनाउनलाई, अनि यो कानुनलाई यतिको सम्म बनाउनलाई हाम्रा नेताहरूलाई सदियौँ लागेको थियो। ए बौला हो, विद्यार्थी सङ्घ संस्था खारेज गर्ने तिमीहरू, तिनै विद्यार्थीहरूलाई ल्याएर तिनको खुनको खोलो माथि होली खेलेर प्रधानमन्त्री बन्ने अपराधी विद्यार्थी सङ्घ संस्था हटाउने अरे।
हो नि दाइ।
वाह वाह वाह, क्या बात क्या बात। न्यायालय हटाउने अरे, पुलिस प्रशासन चेन्ज गर्ने अरे। त्यो चौकीदार, त्यो गृहमन्त्रीले आएकै दिन के भन्यो, यी पुलिसका ड्रेस के हुन्, यो पुलिसहरूको सेलरी भएन, यही बोल्थ्यो त। यो के के बोलेन यसले, यसले के के गरेन यो देशलाई, कस्ता कस्ता कुराहरू यसले निकालो। एक घन्टामा लाइसेन्स बनाइदिने,
हृदय जोशी राणीको छोरा, जे पाइ त्यही लेख्छस्। हृदय जोशी राणीको छोरा,
एक घन्टामा पासपोर्ट बनाइदिने, एक घन्टामा नेपाली नागरिक बनाइदिने,
तेरो कन्डो हान्छु माछा गोब्रे हान्छु तेरो गोब्रे माछमा आएर।
हाम्रा विद्यार्थी सङ्घ संस्थाहरू खारेज गर्ने, हाम्रा न्यायाधीशहरू हटाइदिने, हाम्रा नेताहरूलाई खारेज गरिदिने, हाम्रा सङ्घ संस्था खारेज गर्ने। ए आमा, कहाँबाट र कसरी आयो तिमीहरू क्या? यत्रो तागत कहाँबाट आयो? यो एउटा खाते आयो ट्यापे, ए ट्यापेलाई ठोक त केटा हो, हेर यसको। ए खाते, यो लोगो हटा, यो लोगो हटा खाते, यो लोगो हामीले देख्नु भएन खाते, यो घन्टेलाई हटा, यो घन्टे हटा खाते,
कुन चाहिँ को हो? ए घन्टे, यो घन्टे राणीको छोरा हो। ए राणीको छोरा घन्टे मादर चोद, ए मादर चोदा बोले राणीको छोरा।
ऐ घन्टे,
ए राणीका बानहरूमा तेरो आमाको कालो पुती।
तेरी आमाको पुतीमा माच्किन रन्डीको छोरा माच्किन, तेरी आमाको पुती च्याती च्याती चिक्छु रन्डीको छोरा भागिस।
ऐ खाते घन्टे, ऐ घन्टे खाते, त घन्टे खाते माथि आएर गाली गर्छस्? खाते घन्टे, तेरी आमा छिन घरमा खाते घन्टे, तेरी दिदी बहिनी छिन घरमा खाते घन्टे, घन्टे हो।
भाग्यो दाइ भाग्यो।
मैले भनेको थिएन, यताबाट पनि ढुवाङ, उताबाट पनि ढुवाङ, अब पर्छ तिमीहरूको भुवाङ भनेको थियो कि थिएन मैले?
ढ्याङ।
खाते घन्टे हो, चोर हो,
हो नि,
मैले भनेको थियो कि थिएन चोर घन्टे हो?
हो नि दाइ।
अनि मैले अर्को कुरा के भनेको थियो तिमीहरू घन्टेहरूलाई, यो जति पनि टिकट मिलेको छ नि तिमीहरूलाई, यो तिमीहरूले देश चलाउने टिकट होइन, राजनेताहरूले त्यो कुरा थाहा पाएर 5 वर्ष अगाडिदेखि 35,000 कैदी बन्दी आँट्ने जेल बनाएको छ नुवाकोटमा भनेर भनेको थियो। त्यहाँ जाने टिकट हो तिमीहरूको भनेको थियो मैले। भतुवा हो, बुझेनौ तिमीहरूले? अब देख्छौ तिमीहरूले, कोही बाटामा बसेर मोबाइलको धन्दा गर्ने, कोही चोरीको सुन बेच्ने, कोही चोरीका मोबाइल बेच्ने, कोही चोरीका बाइक बेच्ने, बाख्रा चोर्ने, गाई चोर्ने, गोरु चोर्ने, एटिएम लुट्ने, ब्याङ्क लुट्ने, फाइनेन्स लुट्ने, माल बेच्ने चोरहरू मैले बार बार भनिराखेको छु, सबै जान्छौ है जेल, सबै जति नयाँ आएका छौ।
माल बेच्ने, माल बेच्ने पनि माल बेच्ने।
दुर्गे प्रसाई पनि जेलै जाने हो, हर्क साम्पाङ पनि जेलै जाने हो, बालेन शाह पनि जेलै जाने हो, रवि लामिछाने पनि जेलै जाने हो। जति आएका छौ तिमीहरू नयाँ भनाउँदा सबै जेल जाने हो भनेको थिएँ मैले।
पवन हाँस चाहिँ कहिले जाने हो त अनि?
अब हेर तिमीहरूको हालत के हुन्छ। तिमीहरू कस्ता कस्ता केसमा जान्छौ थाहा छ? कोही श्रम शोषणमा जान्छौ, कोही श्रमदानको नाममा चन्दा उठाएका नाममा जान्छौ, कोही बाढी पीडितका पैसा खाएका नाममा जान्छौ, कोही भूकम्प पीडितका नाममा उठाएका पैसामा जान्छौ। तिमीहरू अनेक प्रकारका घिनलाग्दा घिनलाग्दा केसमा जान्छौ र लास्टमा गएर न्यायालयले तिमीहरूलाई देशद्रोहीको मुद्दामा लगेर हालिदिन्छ भनेको थिएँ मैले। तिमीहरूको त्यही हुने हो।
हेर्नु भयो।
हेर साथी हो, यो टिकटकमा आउने सबैको देश हो यो देश, यो वाइफाईको पनि देश हो, यो कहिले भेटिएलाको पनि देश हो, यो सो नेपालीको पनि देश हो, यो मेरो पनि देश हो, यहाँ हाम्री चेलीबेटी आउनुभएको छ उहाँको पनि देश हो, सबैको देश हो यो। तिमीहरूले सबैको प्रोपर्टीलाई आगो लगाइदिएका थियौ तिमीहरू भतुवाहरूले। तिमीहरूका बिल हामीसँग छन्, तिमीहरूका तस्बिर हामीसँग छन्।
तेलको आतङ्ककारी भगाउने घन्टे ग्याङ।
घन्टे ग्याङ हो, विश्वमा नभएको काम गर्यौ तिमीहरूले, जेल तोड्यौ। कति घिनलाग्दा घिनलाग्दा तिमीहरूले केस घटना घटाएका छौ।
जेल तोड्यो भने कैदी भगाएको, कैदी कति भगाएको हो?
आमामामा कुरै नगर न, कस्ता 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 घिनलाग्दा केसमा यिनीहरू हिरासतमा गएर जेल जान्छन् भने ए भाइ अलिक राम्रा केसमा तिमीहरूको केस हेर न कस्तो हुन्छ तिमीहरूको। अब दालित्री हो। ल अब अर्को कुरा, म चाहिँ यही विषयलाई लिएर टिकटकमा आएको थिएँ। अहिले मेरो एकदम इमर्जेन्सी काम छ, चारैतिरबाट फोन आएको छ, मेरो भाइहरूले फोन गरेका गरै छन्।
ए ल ल ल ल
म अब एकैचोटि बेलुका लाइभ खोल्छु, मेरो फेसबुकमा जानुहोला, त्यो भिडियोहरू सेयर गर्नुहोला, मैले लाइभमा बसेर बोलेका भिडियोहरूलाई मजाले सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला मेरो फेसबुकमा गएर होइन।
ल ल।
म अब एकछिन बिदा माग्छु, किनभने मेरो आज दिनभरि काम छ होइन, एउटा देशकै काम हो, राष्ट्रियकै काम हो। म त्यो हिसाबले गर्दाखेरि म केही बेर बाहिर जानु छ। हस्, thank you मेरा दाजुभाइहरू, सबैले माया गरिदिनु भएकोमा।